के तपाईँ छाला सम्बन्धी रोगले तनावग्रस्त हुनुहुन्छ, विशेष गरेर दाग? यदि त्यस्तो हो भने तपाईँले के के गर्नुपर्छ त? एकदमै सरल अनि सहज तरिका, आउनुहोस् तपाईँलाई म देखाउनेछु के के गर्नुपर्छ। एकैछिन यो भिडियो हेरौँ त, कला चौहान चेलीको यो भनाइ सुन्नुहोस् है।
छालाको रोग, दाँत, एलर्जी, सेरोसिस, एक्जिमा सबै छ। कुनै औषधिले नि निको पार्न सकेको छैन। कति छालाको डाक्टरलाई देखाइयो, कति औषधि खाएँ, तर पार लागेन। केही दिन ठिक हुन्छ, फेरि पनि बल्झिहाल्छ। धेरै खर्च भइसक्यो, धेरै दुःख पाइसक्नु भएको छ भने हजुरले यो सानो एउटा विधि गर्नुहोस्।
त के हो?
त्यो विधि हो, प्रत्येक दिन बिहान बेलुका दुई टाइम आधी घन्टासम्म कुनै पनि योगा हुन्छ कि थेरापी हुन्छ कि कुदेर हुन्छ कि यति पसिना बगाउनुहोस् कि आधी घन्टा पुरै शरीर ल्याप्पै भिज्ने गरी, बिहान एकखेप बेलुका एकखेप शरीर पुरै भिज्ने गरी पसिना बगाउनुहोस्। मनतातो पानी खानुहोस् एक दुई गिलास र पसिना बगाउने गर्नुहोस्। हजुरको एक महिनाभित्रमा जति डरलाग्दो छालाको रोग भए पनि ग्यारेन्टीका साथ निको भएर जान्छ। एकदम रामबाण छ, गरेर हेर्नुहोस्। निको भएन भने मलाई कमेन्ट।
धेरै धेरै धन्यवाद दिन चाहन्छु चेली तपाईँलाई, किनभने धेरैभन्दा धेरै हाम्रो नेपाली समाजमा यस्तो खालको छाला सम्बन्धी रोगहरू बोकेर बसेका छौँ हामीले। यसमा हामी कति उपचार गर्छौँ, कति घरेलु उपचार पनि गरिरहेका हुन्छौँ, कति चाहिँ डक्टरकोमा गएर होइन फार्मेसीमा गएर उपचार गरिरहेको हुन्छ, दबाई औषधि खाएको खाइ गरिरहेको हुन्छ, प्रयोग गरिरहेको हुन्छ, तर पनि त्यो सन्चो हुँदैन। केही छिन सन्चो हुन्छ, केही समयदेखि उस्तै भइदिन्छ। भने यदि तपाईँले भन्नुभए जस्तो एक महिनासम्म हामीले कन्टिन्यू यो काम गऱ्यौँ भने यदि त्यो साँच्चै नै सन्चो भएर जान्छ भने तपाईँलाई धन्यवादले मात्रै काफी हुँदैन, तपाईँका लागि शब्दहरू पनि जन्मेको हुँदैन। हो दर्शकबिन, तपाईँहरू पनि यदि त्यो समस्यामा हुनुहुन्छ भने एकचोटि ट्राई गर्नुहोस्, एकचोटि प्रयास गर्नुहोस् त एक महिनासम्म। हामीले यत्रो औषधि खाएर कति पैसा खेर आफ्नो शरीरलाई त्यति नै घाटामा लगिरहेका हुन्छौँ। हामीले औषधि धेरै खाँदाखेरि पनि हामीभित्र अरू रोगहरू पनि उब्जिने सम्भावनाहरू दिन प्रतिदिन बढ्दै जान्छ। त्यसैले गर्दा त्योभन्दा पनि हामीले चाहिँ आफ्नो स्वास्थ्यलाई आफैले चाहिँ यसरी नै जसरी चेलीले भन्नुभयो जस्तै होइन, कुनै पनि तरिकाले योगा गरेर हुन्छ, थेरापी गरेर हुन्छ अथवा दौडेर हुन्छ, पसिना निकालेर त्यो रोगलाई सखाप बनाउनको लागि एकचोटि प्रयास त गर्नुहोस्। यदि त्यो एक महिना तपाईँले प्रयास गर्दैमा तपाईँको जीवनमा साँच्चै नै परिवर्तन आयो भने अनि अरू के चाहियो त? बस हामीलाई चाहिएको त्यति हो। उहाँ जो कला चौहान चेलीले यस्तै यस्तै एकदमै स्वास्थ्य सम्बन्धी जानकारी बनाउने गर्नुहुन्छ, सो मैले उहाँको भिडियोहरूलाई हेरिरहेको हुन्छु अनि एकदमै महत्त्वपूर्ण जानकारीमूलक भएकोले गर्दाखेरि मलाई पनि यो भिडियोहरू चाहिँ सेयर गर्न मन लाग्छ अनि यसै गरी मैले पटक पटक सेयर गरेको छु। र सबैभन्दा पहिला त म कला चौहान चेलीलाई उच्च सम्मान गर्न चाहन्छु। अत्यन्तै राम्रो राम्रो चेतनामूलक र एकदमै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू तपाईँले बनाउनुहुन्छ, जुन सेयर गर्नुहुन्छ, जुन कुराले तपाईँ हामी जति पनि पीडित छौँ, जुन सम्बन्धी स्वास्थ्य सम्बन्धी पीडित छौँ, उहाँहरूले चाहिँ त्यो हेरेर पनि केही प्रयास गर्नुहुनेछ र स्वास्थ्यमा सुधार हुनेछ। यतिको लागि मैले फेरि भिडियो बनाइरहेको हुन्छु। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरू यदि यो समस्यामा हुनुहुन्छ भने एकचोटि प्रयास गरेर हेर्नुहोला र तपाईँमाथि जुन तपाईँको समस्याको समाधान होस्, म शुभकामना पनि दिन चाहन्छु र कामना पनि गर्न चाहन्छु। यति भन्दै म तपाईँहरूकै समावेश साथी सुजन आजलाई भने बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।